नमस्ते, नमस्कार, प्रणाम, जय घन्टी। म प्रमोदकुमार महतो, महोत्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी छाप।
महोत्तरी क्षेत्र नम्बर 1 मा घन्टी बजाउनका लागि कतिको तयार हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। घन्टी बजाउनलाई म भन्दा पनि हाम्रा सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नै आतुल हुनुभएको छ। घन्टीलाई चाहिँ मत दिएर घन्टीलाई विजय गराउनलाई, बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउनलाई र रविजीले बोकेको सपनालाई साकार गर्नलाई पुरै देश घन्टीमै भएको छ र पुरै देशमै सम्पूर्ण राष्ट्रप्रेमी युवा र हाम्रा आमा बुवाहरू सबैजना उत्साहित हुनुहुन्छ र सबैजनाले आफ्नो अमूल्य मत विश्वासका साथ घन्टी छापमै दिनुहुन्छ भनेर पुरै आतुल हुनुभएको छ।
प्रमोद सर, के एजेन्डा लिएर जाने, अब के कोसेली लिएर जाने जनताका माझ? चुनाव नजिकिँदैछ, करिब एक महिना मात्रै बाँकी छ।
अब हेर्नुहोस्, एजेन्डा र मुद्दा विगतकै पार्टीहरूले भनेको हिसाबले म झुटा आश्वासन दिन सक्दिनँ। म जनताको बिचमा विगतदेखि नै काम गर्दै आएको छु। यहाँका जनसमुदायहरूको बिचमा जनताको लागि, यहाँका युवाको लागि र यहाँका किसानका लागि मैले सदैव काम गरेको छु। र मेरो मुद्दाहरू के छ भने यहाँका युवाहरू बेरोजगार छन्। बेरोजगार युवाहरूको लागि हाम्रा क्षेत्रभित्र र हाम्रा जिल्लाभित्रमा कसरी ससाना उद्योग, कल कारखाना, फ्याक्ट्रीहरू ल्याउनुपर्छ र यहाँका युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने हाम्रो मिसन छ। त्यसपछि हाम्रो मधेस प्रदेशमा र महोत्तरी जिल्लामा पनि तपाईँको सुशासनमा पनि हामीलाई काम गर्नु छ। त्यसपछि हाम्रा किसान आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका जुन पीडा छ, त्यो पीडाहरू हाम्रो मुद्दा हो। त्यो पीडाहरू के छ भने हामीले आलु रोप्ने बेलामा 40 रुपियाँ किलो किन्नुपर्छ, तर बेच्ने बेलामा 20 रुपियाँ किलो बेच्नुपर्छ। र हाम्रा किसानहरूले गहुँ छर्ने बेलामा 80 रुपियाँ किलो गहुँ किनेर बिउको समयमा छर्नुपर्छ र बेच्ने समयमा 35 रुपियाँदेखि 40 रुपियाँसम्म बेच्नुपर्छ। हाम्रा किसानले बाली लगाएको अवस्थामा लीलगाई बँदेलले नोक्सान गरिराखेको छ, तर विगतका सरकारहरू मौन भएर बस्यो हाम्रो किसानहरूप्रति। त्यो मेरो मुद्दा हो। हाम्रा किसान दाजुभाइहरूलाई, म पनि एउटा किसानको छोरा हो, त्यस कारणले हाम्रा किसान दाजुभाइहरूलाई र हामीले चाहिँ घोरगद्दा लीलगाई जसलाई भन्छौँ त्यसलाई र बँदेललाई नियन्त्रणको लागि पनि हाम्रो एउटा ठुलो मुद्दा छ। मैले सर्टकटमा भने तपाईँलाई, त्यो मुद्दामा हामीले काम गर्नेछौँ। विकास र पूर्वाधारको काममा यहाँका जनसमुदायले चाहेको विकास, उहाँहरूले दिनुभएको प्रतिक्रिया, त्यो अनुकूल हामीले संसदमा बुलन्दताका साथ आवाज उठाउने हो र यहाँका क्षेत्रका जनताहरूलाई के के विकास चाहिएको हो त्यो सबै विकासमा हामीले काम गर्नेछौँ र जनताको मन मुटुमा लागेको सम्पूर्ण कामकाज हामीले गर्नेछौँ।
अरू उम्मेदवारहरू अहिले यतिखेर भन्नुहुन्छ के शिक्षा, स्वास्थ्य, रोजगार लगायतका धेरै कुराहरू जुन पुराना शब्दहरूलाई पटक पटक दोहोऱ्याउनु भएको अवस्थामा तपाईँले चाहिँ फरक खालको दृष्टिकोण अथवा फरक खालको एजेन्डा बाहिर ल्याउनु भयो त तपाईँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू गर्नुहुन्न?
हेर्नुहोस्, शिक्षामा हामीले भवन बनाएर शिक्षा हुँदैन। शिक्षामा गुणस्तरीय अनुभवी टिचरहरूको आवश्यकता छ। यहाँनिर तपाईँको सबैभन्दा बढी के छ भने समस्या राजनीतिक नियुक्तिले गरेर हाम्रो यस क्षेत्रको मात्रै होइन, पुरै देशको अवस्था खराब छ शिक्षामा। अहिले हाम्रा किसान दाजुभाइहरू, मेरा आमा बुवाहरू आफ्नो छोरालाई, आफ्नो नानी बाबुलाई गुणस्तरीय शिक्षाको लागि देश र विदेश पठाउनु परिराखेको अवस्था छ।
हामीले बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यस कारणले शिक्षामा भवन बनाएर मात्रै शिक्षाको गुणस्तरीय बढ्दैन, हामीले त्यसमा अर्को हिसाबले काम गर्नेछु। र यो स्वास्थ्यको कुरा, स्वास्थ्यमा नेपाल सरकारको पाउने सेवा सुविधा जनताले पाइराखेको छैन। त्यो जनतामुखी स्वास्थ्य सेवा कसरी हुन्छ त्यतातिर हामीले काम गर्नेछौँ। र शिक्षामा जुन ठाउँको विद्यालयमा तपाईँको गुणस्तरीय टिचर छैन त्यो ठाउँमा शिक्षाको अवस्था कसरी माथि उठ्छ त, त्यतातिर हाम्रो ध्यान छ र त्यो हिसाबले हामीले काम गर्नेछौँ। म शिक्षामा यो गर्छु त्यो गर्छु भन्ने हाम्रो चाहिँ झुटा आश्वासन हुने छैन। हामीले गर्ने काम हाम्रा जनसमुदायको चाहना अनुकूल र जनसमुदायको अपेक्षा अनुकूल नै गर्नेछु।
प्रमोद सर, तपाईँ एकपटक एउटा गाउँमा जाँदै गर्दाखेरि एक बुढी आमाले तपाईँलाई एउटा प्रश्न गर्नुभएको थियो, त्यो मलाई याद छ विगतको चुनावमा। प्रमोद, तपाईँले चुनाव जितेर गएपछि हामी जस्ता घरमा छाना नभएका गरिब विपन्न, हामी महिला, अपाङ्गता, असहाय र विपन्न व्यक्तिका लागि के गरिदिनुहुन्छ भनेर उहाँले सोध्नु भएको प्रश्नमा, आमा तपाईँ मलाई अवसर दिनुहोस्, त्यो अवसर पाएपछि म गर्छु भनेर तपाईँले गर्नुभएको प्रतिबद्धता थियो कि उनीहरूका लागि केही सोच्नु भएको छ?
एकदम एकदम गर्छु। हेर्नुहोस्, मेरो त तपाईँको यो कुरा बुझ्नुहोस् भने म सम्पूर्ण मेरा क्षेत्रवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु भने तपाईँहरूले मलाई मुद्दा दिनुहोस्, तपाईँहरूलाई के चाहिएको छ, कुन अवस्था छ तपाईँहरूको गाउँको, तपाईँहरूको टोलको के अवस्था छ, त्यो अवस्था तपाईँहरूले मलाई दिनुहोस्। हामीले त्यो अवस्था संसदमा बुलन्दताका साथ आवाज उठाउने हो र हाम्रा क्षेत्रका जनसमुदायलाई चाहेको विकास हामीले संसदबाट मन्त्रालय, जुन मन्त्रालय अन्तर्गत पर्छ त्यहाँ चाहिँ हामीले बुलन्दताका साथ आवाज उठाएर सबै विकास क्षेत्रमा हामीले काम गर्नेछौँ। हामीले यो गर्छु त्यो गर्छु, मैले पुनः पनि फेरि भने यो गर्छु त्यो गर्छु भनेर म भन्दिनँ। मैले गरेको काम 5 वर्षभित्रमा यस्तो हुन्छ कि आज मैले भोट माग्नलाई सम्पूर्ण नगरवासी, सम्पूर्ण क्षेत्रवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्दै हामी हिँडिराखेको छु। भोलिको दिन 5 वर्षपछि हाम्रा यस क्षेत्रका जनता, मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो हिसाबले भनोस्, विगतमा हामीले धेरै नेता हेऱ्यौँ, धेरै भन्यौँ, तर उहाँले गरेको कामलाई मान्यता दिएर हामीलाई यही नेता चाहिन्छ, उहाँ नै हाम्रो क्षेत्रको नेता होस् भनेर जनतामा उत्साह ल्याउन चाहन्छु। म त्यस्तो काम गरेर देखाउँछु।
महोत्तरी क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चुनाव चिन्ह लिएर लडेका प्रमोदकुमार महतोले छातीमा हात राखेर आदरणीय भगवान समान जनताका लागि प्रतिबद्धता गर्नुहोस्, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न।
एकदम मेरो विगतदेखि नै मेरो मुद्दा तपाईँलाई थाहा होला, भ्रष्टाचारी मुक्त अभियान युवा सञ्जाल भनेर हामीले विगतदेखि नै चलाइराखेका छौँ। भ्रष्टाचारी नगर्ने, नगर्न दिने, मेरो त्यो त मुद्दै हो हैन। अब सबै कुराहरू मेरो प्रतिबद्धतामा पनि आउँछ, घोषणापत्रमा पनि आउँछ नै। अब विगतकै नेताहरू जस्तो म भन्न चाहदिनँ र म जनताको चाहना अनुकूल कुल काम गर्छु। र मेरो एउटा अर्को पनि छ, यहाँ चुनाव जितेर गयो भने नेताहरू भेट्न आउँदैन, जनतालाई भेट्दैन। तर मेरो चाहिँ के हुन्छ भने म चुनाव जितिसकेपछि यहाँका जनसमुदायहरूको लागि गुनासो, जनताहरूको गुनासो, यहाँका युवाहरूको गुनासो, यहाँहरूको किसानको गुनासोको लागि हामीले जनता दरबार भनेर एउटा कार्यक्रम बनाउने छु र त्यो जनता दरबारबाट आएको प्रश्नको, सम्पूर्ण प्रश्नको उत्तर लिनलाई नेपाल सरकारको सङ्घीय संसद भवनमा आवाज गुन्जाउने छु र यहाँका विकासको लागि कुन मन्त्रालयबाट कुन विकास हुन्छ भने जुन जनताहरूले यहाँबाट दिनुहुन्छ त्यो विकासको लागि हरेक मन्त्रालयमा त्यो आवाज बुलन्दताका साथ रहनेछ।
महोत्तरीका बालेन्द्र शाह अर्थात् बालेन अहिले विश्वव्यापी रूपमा चर्चाको केन्द्रबिन्दु बनिरहेका छन् भने महोत्तरीकै प्रमोदकुमार महतो अहिले बालेन्द्र शाहको पार्टीबाट नेतृत्व गरिरहँदा तपाईँ अब दोस्रो बालेन बन्ने खालको काम जनतालाई गरेर देखाउन सक्षम बन्नुहुन्छ?
दोस्रो बालेन्द्र भन्दा पनि हाम्रा पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यूले बोकेको सपना साकार गर्नलाई बालेन्द्र शाहज्यूले काठमाडौँमा गरेर देखाउनु भएको कामलाई र बालेन्द्र शाहज्यूले विश्वमा जुन नाम कमाउन आफ्नो सफल हुनुभएको छ र राष्ट्रलाई गौरवशाली राष्ट्रका एक नागरिक बालेन्द्र शाह बन्नमा सफल हुनुभएको छ। त्यस कारणले हाम्रो पुरै देशभरिकै घन्टीवाहक जति पनि उम्मेदवार हुनुहुन्छ सम्पूर्ण उम्मेदवार बालेन्द्र शाह नै हो। बालेन्द्र शाहको एउटा सिपाही नै हो। बालेन्द्र शाह भनेको हाम्रो अग्रज हुनुहुन्छ र हाम्रो देशलाई विकास गर्नको लागि र देशको विकास पूर्वाधार र देशलाई आमूल परिवर्तन गर्नको लागि अगाडि बढ्नु भएको छ र उहाँको हामी सिपाही भएर हिँड्ने नै छु र बालेन्द्र शाहज्यूलाई सपोर्ट गर्नलाई हामी सबै घन्टीवाहक सम्पूर्ण उम्मेदवारहरू बालेन्द्र शाहज्यूको सिपाही नै भएर हिँड्नेछु।
यहाँलाई अग्रिम शुभकामना सहित महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।